सबैजनालाई नमस्कार। आज पनि मैले एउटा नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ। हामीले चाहिँ 2026 को अप्रिल 7 मा खोल्ने फर्मको लागि चाहिँ सबैभन्दा पहिला प्रोमेट्रिक आइडी बनाइसकेका स्टुडेन्टको लागि अथवा नयाँ प्रोमेट्रिक आइडी बनाउँदै गर्ने स्टुडेन्टको लागि चाहिँ नयाँ अपडेट प्रोमेट्रिकले लिएर आएको छ। त्यसको लागि चाहिँ हामीले आजको नयाँ भिडियो रहनेछ। हामीले चाहिँ कम्पलसरी रूपमा प्रोमेट्रिक आइडी बनाउँदै गर्दाखेरि पासवर्ड चाहिँ त्यो प्रोमेट्रिक आइडीमा रजिस्टर गरेको हुनुपर्ने छ। यदि तपाईँले पासवर्ड रजिस्टर गर्नुभएको छैन भने फर्म पनि भर्न पाइँदैन अनि त्यस पछाडि जेएफटी एक्जाम दिन पनि हामीलाई पासवर्ड नै कम्पलसरी भनेर एउटा नोटिस आएको थियो, जसको लागि मैले यहाँनिर एउटा गामेनमा म नोटिस देखाएको छु। यहाँ भएको नोटिस सबैले तपाईँले पढ्न सक्नुहुन्छ। के के हुने, कहिले हुने, कसरी हुने लगायतका सबै डिटेल चाहिँ यहाँनिर छन्। तपाईँले यहाँ भएका कुराहरूलाई सबै पढ्नुहोला। यसको लिङ्क चाहिँ तपाईँलाई मैले तल डिस्क्रिप्सनमा राखिदिएको छ। यस सिधै लिङ्कमा क्लिक गरेर तपाईँले यहाँ भएको सबै डिटेललाई तपाईँले आफैले पनि पढ्न सक्नुहुन्छ। पुरानो प्रोमेट्रिक आइडीमा पनि पासवर्डलाई रजिस्टर कसरी गर्ने भन्ने प्रोसेसको बारेमा सिकाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कसैले पनि मिस्टेक नगरिकन पासवर्डलाई रजिस्टर गर्ने प्रोसेस सिक्नुहोला। सर्वप्रथम तपाईँले गुगल क्रोम ओपन गरेर जेएफटी नेपाल अथवा प्रोमेट्रिक नेपाल भनेर सर्च गर्न सक्नुहुन्छ। त्यसपछि फर्स्ट लिङ्कलाई क्लिक गर्नुहोला। यहाँनिर फर्स्ट लिङ्क देखिएको छ, यसमा मैले क्लिक गर्छु। त्यसबाट यहाँनिर भएका विभिन्न कारणहरू तपाईँले कुनै पनि साइटलाई हेर्नु पर्दैन, तल भएको नोटिसहरू लगायत कुनै पनि कुरालाई हेर्नु पर्दैन। सिधै यहाँ माथि चाहिँ एफएक्यू भन्ने छ। यो एफएक्यूमा चाहिँ तपाईँले गएर क्लिक गर्नुपर्ने हुन्छ। जस्तो मैले यहाँनिर एफएक्यूमा गएर क्लिक गरिदिन्छु। त्यस पछाडि यहाँ फर्स्टमा चाहिँ आइडी रजिस्ट्रेसन भन्ने छ, तपाईँले आइडी रजिस्ट्रेसनमा गएर क्लिक गर्नुहोला। त्यस पछाडि यहाँ तल छ "I don't know how to register my password र इन्फर्मेसन" भनेर छ। तपाईँले पासवर्ड चाहिँ पुरानो प्रोमेट्रिक आइडी बनाउँदै गर्दाखेरि पुरानो प्रोमेट्रिक आइडीमा पासवर्डलाई रजिस्टर कसरी गर्ने भन्ने प्रोसेस चाहिँ यहाँ गएर क्लिक गर्नुहोला। यसमा गएर क्लिक गरिसके पछाडि हाम्रो यहाँनिर "Confirm and change the personal information" आउँछ। त्यस पछाडि यहाँ गएर नेक्स्ट क्लिक गर्नुहोला। माथि यहाँ हाम्रो गामेन ओपन भइसकेको छ, चेन्ज रजिस्ट्रेसन इन्फर्मेसन लगइन भनिरहेको छ। यहाँनिर तपाईँको प्रोमेट्रिक आइडी र पासवर्ड हालेर लगइन गर्नुपर्ने हुन्छ। जस्तो मैले यहाँ मेरो प्रोमेट्रिक आइडी हान्छु, लगइनमा गएर क्लिक गर्नुहोला। यसबाट यहाँनिर भनिरहेको छ तपाईँ कुन देशको नागरिक हो भन्दाखेरि हामी इन्डोनेसियाको होइन, अदर कन्ट्रीको हो। त्यो भएको हुनाले फेरि इन्डोनेसियाको ठाउँमा तपाईँले अदरमा गएर क्लिक गर्नुहोला। त्यसबाट तपाईँले कहाँनिर एक्जाम दिने भन्ने हुन्छ। तपाईँले इन्डोनेसियामा एक्जाम दिने हो भने यस लेख्नुपर्ने हुन्छ। हामी नेपालमा एक्जाम दिने हो, त्यही भएर चाहिँ यहाँनिर नोमा क्लिक गर्नुहोला, नेक्स्टमा गएर क्लिक गर्नुहोला। त्यसबाट यहाँनिर एक्जाम्पल देखाएको छ। यहाँनिर यस एक्जाम्पल चाहिँ यहाँनिर पासवर्ड छ। तपाईँको पासवर्ड हेर्दाखेरि अगाडिको पासवर्डमा तपाईँको पासवर्डको आधारमा हामीले यहाँनिर भएका आवश्यक विवरणहरूलाई भर्नुपर्ने हुन्छ। यहाँनिर एउटा पासवर्ड देखाएको छ, यसकै एक्जाम्पललाई आधार मानेर हामीले यहाँ तल भर्ने कुराहरू पनि भर्छौँ। जस्तो यहाँनिर लेखिदिएको छ, तपाईँले बुझ्ने सहज तरिकाले बुझ्ने कन्डिसन चाहिँ के त भन्दाखेरि यहाँ सेतो अक्षरले लेखिदिएको छ, यहाँ पहेँलो अक्षरले लेखिदिएको छ। यहाँ येल्लो अक्षरले लेखिदिएकोलाई हामीले येल्लो येल्लो अक्षर लेखेको ठाउँलाई मात्रै हामीले कपी गरेर पेस्ट गरियो भने अथवा आफ्नो पर्सनल डिटेल राखियो भने चाहिँ प्रोमेट्रिकको आधिकारिक रूपमा हामीले पासवर्डमा रजिस्टर गर्न सक्छौँ। जस्तो यहाँनिर छ, यहाँनिर पी छ, तपाईँहरूले यसलाई पीलाई नै कपी गरेर पेस्ट गरिदिनु होला। यहाँनिर गएर कपी गरेर पेस्ट गरिदिनु पऱ्यो। त्यस पछाडि यहाँ चाहिँ जेपिएन छ। जेपिएन भन्ने ठाउँमा तपाईँले आफ्नो पासवर्डलाई हेर्नु होला। पासवर्डको ठाउँमा चाहिँ हामीले यहाँनिर लेख्नुपर्ने हुन्छ एमएमआर भन्ने लेखेको छ। एमएमआरको ठाउँमा चाहिँ हामीले एनपिएल लेख्नु होला। यो चाहिँ नेपाल भन्न खोजेको, तपाईँको कन्ट्री कुन हो त भन्दाखेरि इस्यु गरेको कन्ट्री नेपाल हो। त्यो भएको हुनाले फेरि यसलाई पी लेख्नु होला, यसलाई कपी गर्नु होला। पी लेखेर यसलाई जस्तो छ त्यस्तै कपी गर्नु होला। त्यसपछि एनपिएल लेख्नु होला। त्यसबाट यहाँनिर छ सिकेन तारो भनिरहेको छ। भन्नुको मतलब यहाँ माथि छ तपाईँको नाम के छ, त्यसबाट नेसनालिटी के छ, गिभन नेम के छ। यहाँनिर भएको पासवर्डकै आधारमा हामीले यहाँ तल पनि तपाईँको फर्स्ट नेम, त्यसबाट लास्ट नेम, मिडल नेम लेख्नुपर्ने हुन्छ। फर्स्टमा हामीले लेख्नुपर्ने हुन्छ पराजुली भनेर। मैले चाहिँ यहाँनिर तपाईँको लास्ट नेम लेख्नु होला। जस्तो मैले यहाँनिर लेखेँ PARAJULI Parajuli लेखेँ। यहाँनिर तपाईँको सिकेन लेखे जस्तै पराजुली लेख्नुभयो। त्यसबाट यो बिच भएको यसलाई पनि, यो एरोलाई पनि तपाईँले कपी गर्नु होला, यहाँ गएर पेस्ट गरिदिनु होला। दुईवटा लाइन यस्तो हुनु पऱ्यो। त्यस पछाडि हामीले यहाँ लेख्नुपर्ने हुन्छ सुबास भनेर। जस्तो मैले नाम र पहिला कास्ट लेखेँ, त्यस पछाडि नाम लेखेँ। तपाईँले पनि यसरी नै पहिला थर लेख्नु होला, त्यस पछाडि नाम लेख्नु होला। त्यस पछाडि कन्फर्म एमआरजेड लाइन वान भनिरहेको छ। एमआरजेड लाइन वान भनेको चाहिँ के हो भन्दाखेरि यहाँ लाइन वान र लाइन टू दिएको छ। यहाँनिर लाइन वान छ, त्यस पछाडि अर्को लाइन टू छ। यति अगाडिको चाहिँ लाइन वान हुन्छ, यो तलको चाहिँ लाइन टू हुन्छ। हामीले लाइन वानको प्रोसेस चाहिँ सक्यो। ध्यान दिएर चेक गर्नु होला एकचोटि। यो पनि ठिक छ, एनपिएल पनि ठिक छ। त्यस पछाडि PARAJULI SUBASH, मैले चाहिँ मेरो डिटेल सबै मजाले भरेको छु। त्यस पछाडि तपाईँले यहाँनिर गएर ठिक छ, तपाईँको यो ठिक छ भने अब तपाईँले दोस्रो जोनमा क्लिक गर्नुपर्ने हुन्छ। दोस्रो जोनमा चाहिँ तपाईँको पासवर्डको नम्बर भनिरहेको छ। पासवर्डको नम्बर तपाईँले यहाँनिर भर्नुपर्ने हुन्छ। पासवर्डको नम्बर हेर्ने चाहिँ कहाँ छ भन्दाखेरि तपाईँको यो एमआरजेडको जोनको दोस्रो नम्बरको लाइनको लागि हेर्नुपर्ने हुन्छ। दोस्रो नम्बरको लाइनलाई मात्रै हेर्नुपर्ने हुन्छ यहाँनिर। जस्ट मैले मेरो पासवर्डको एनआरजेड नम्बरलाई हान्छु। जस्तो यहाँनिर एमआरजेड लाइन टूको पासवर्डको नम्बरलाई हान्छु। यहाँनिर भएको पासवर्डको नम्बर चाहिँ मेरो छ।
यहाँ हामीसँग एमआरजेड लाइन 2 छ। लाइन 2 को तपाईँहरूको अघि देखाएको स्याम्पल मैले यहाँ स्याम्पल पनि देखाइरहेको छ। यो स्याम्पललाई हेरेर पनि तपाईँले एमआरजेड लाइन 2 मा भएका कुराहरूलाई, जस्तो यहाँनिर एमआरजेड लाइन 2 को स्याम्पल नम्बर 2 मा भरेको कुराहरूलाई यो फोटोको आधारमा तपाईँले भर्नुपर्ने हुन्छ। यो फोटो चाहिँ एक्जाम्पल फोटो भयो। तपाईँको पासपोर्टमा के छ त्यही आधारमा भर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला चाहिँ तपाईँले पासपोर्ट नम्बर भर्नुपर्ने हुन्छ। पासपोर्ट नम्बर भनेको कस्तो रहेछ भन्दाखेरि त्यहाँनिर एमएमआर लेखेको छ। यहाँनिर भनेको मतलब तपाईँले एनपिएल लेखेको छ भने पासपोर्टमा एनपिएल भन्दा अगाडिका जति पनि अक्षरहरू छन् त्यसलाई चाहिँ हामीले पासपोर्टको नम्बरमा लेख्नुपर्ने हुन्छ। यो पासपोर्ट नम्बर भन्दै गर्दाखेरि फेरि के बुझ्नु नबुझ्नु भन्दाखेरि पासपोर्टको यो माथि साइडमा यहाँनिर एउटा फोटो देखाएको छ। जस्तो यो मेरो पासपोर्ट भयो भने चाहिँ यहाँ माथि राजधानी नम्बर लेखिदिएको हुन्छ, माथि पासपोर्टको नम्बर लेखिदिएको हुन्छ। यो पासपोर्टको नम्बर चाहिँ यहाँनिर नहान्नु होला। हामीले हान्ने चाहिँ एमआरजेड लाइन 2 मा भएको पासपोर्टको नम्बर यतापट्टि देखाएको फोटोमा जस्तो एमआरजेडको पासपोर्टको नम्बर यो तलको नम्बरलाई नै हान्नुपर्ने छ। भन्नुको मतलब माथि चाहिँ मेरो पासपोर्टको नम्बरमा हेर्ने भने चाहिँ यहाँ, तर यो पासपोर्ट नम्बर चाहिँ तपाईँले मिस्टेक नगर्नु होला। यदि तपाईँले माथिको पासपोर्ट नम्बर हान्नुभयो भने चाहिँ यहाँनिर नमिल्न सक्छ। त्यो भएको हुनाले गर्दाखेरि तपाईँले माथिको पासपोर्ट नम्बर मेरो यो पासपोर्टमा हेर्ने हो भने चाहिँ पासपोर्ट नम्बर माथि चाहिँ 1 र 2 छ सबैभन्दा अन्तिममा, तर यहाँ एमआरजेडको लाइनमा हेर्ने भने चाहिँ 1 2 3 त्यस पछाडि एनपिएल लेखिरहेको छ। यसलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। तर तपाईँले यहाँनिर एनपिएल लेखेको भन्दा अगाडिको जति पनि पासवर्ड छ अथवा जति पनि अङ्क डिजिटको अङ्क छ सबै अङ्कलाई हामीले लेख्नुपर्ने हुन्छ। त्यस पछाडि हामीले एनपिएल लेख्नु होला। त्यस पछाडि यहाँ तल फेरि एमपिएल भन्दा पछाडिको जति पनि अक्षर छ त्यो अक्षर चाहिँ एम भन्दा अगाडिको अक्षर हुनु पर्यो। जस्तो यो मेरो पासवर्ड छ भने यो पासवर्डमा एनपिएल भन्दा पछाडिको अक्षरहरू जति पनि छन् त्यो सबै अक्षरलाई मैले यहाँनिर इन्टर गरेको छ। त्यस पछाडि हाम्रो छ एम भनेको चाहिँ मेल फिमेल तपाईँको के हो, तपाईँले मेल हो भने मेल, फिमेल हो भने फिमेलमा क्लिक गर्नुपर्ने हुन्छ। त्यस पछाडि यहाँनिर तपाईँको सबैभन्दा अन्तिमको नम्बर अब एम भन्दा पछाडिको जति पनि अक्षरहरू छन् यहाँ पनि एक्जाम्पलमा देखाइरहेको छ। एम भन्दा पछाडिको अक्षरहरू हाम्रो सबैभन्दा अन्तिमका अक्षरहरूलाई भर्नुपर्ने हुन्छ। तपाईँले कतिवटा टाइप गर्नुहुन्छ यहाँ टाइप गर्ने अक्षरहरू छन्। जस्तो मेरो सबैभन्दा अन्तिमको अक्षरहरूलाई मैले टाइप गरेको छ। त्यस पछाडि यहाँ गएर त अन्तिममा गएर नेक्स्टमा क्लिक गर्नु। यहाँनिर भएको डिटेलमा चाहिँ तपाईँको नाम के छ, नाममा मैले सुभाष पराजुली सुभाष राखेको छु। त्यसमा फर्स्ट नेममा SUBSH छ, लास्ट नेममा पराजुली छ, सबै ठिक छ। त्यस पछाडि डेट अफ बर्थ छ, डेट अफ बर्थ तपाईँको डेट अफ बर्थ के छ, मेरो डेट अफ बर्थ सबै आइरहेको छ। त्यस पछाडि तपाईँको मेल हो कि फिमेल हो होइन, सबै ठिक छ। सबै ठिक छ भने चाहिँ मैले गएर नेक्स्टमा गएर क्लिक गर्छु। यहाँनिर गएर तपाईँले यसमा मैले रजिस्टर गर्न कन्फर्म गर्छु भन्नेमा क्लिक गर्नु होला, यसमा गएर क्लिक गर्नु होला। त्यस पछाडि यसमा गएर नेक्स्टमा गएर क्लिक गर्नु होला। पहिलाको हाम्रो आइडी लगइन गर्दाखेरि हामीले देखिने पर्सनल इन्फर्मेसनमा देखिने गामेन चाहिँ यतापट्टिको थियो, तर अब चाहिँ अहिले हामीले पासवर्डमा एड गरेको छ भनेको मतलब पासवर्डलाई पनि हामीले अहिलेको पर्सनल इन्फर्मेसनमा रजिस्टर गरेको छ भनेपछि अब पासवर्डमा देखिएका जति पनि इन्फर्मेसन छ त्यो चाहिँ यतापट्टिको गामेनमा देखिन्छ। जस्तो यहाँनिर फर्स्टमा हेर्नुपर्ने हुन्छ मेरो नाम छ, पासवर्डमा भएकै आधारमा हाम्रो लास्ट नेम छ, त्यस पछाडि डेट अफ बर्थ छ, नेसनालिटी छ, त्यस पछाडि यहाँ डकुमेन्ट टाइपमा हाम्रो पासवर्ड लेखेको छ। भन्नुको मतलब हाम्रो पासवर्ड चाहिँ अहिले यहाँनिर भएर रजिस्टर भएको छ। त्यस पछाडि पासपोर्ट नम्बर छ, एक्सपायरी डेट छ, हाम्रो रजिस्टर भएको देश चाहिँ नेपाल छ, त्यही भएर हाम्रो यहाँ पासपोर्टको सबै इन्फर्मेसन छ। यति गरिसके पछाडि तपाईँले आफ्नो पर्सनल इन्फर्मेसनमा पासवर्डलाई पनि रजिस्टर गरेको छ। जब तपाईँले यति गर्नुहुन्छ त्यस पछाडि मात्रै अब अप्रिल 7 मा खोल्ने फर्मको फर्म चाहिँ भर्न मिल्छ। यदि तपाईँले यसरी फर्मलाई रजिस्टर गर्नुभएको छैन भने अथवा आफ्नो पर्सनल इन्फर्मेसनमा पासवर्डलाई एड गर्नुभएको छैन भने तपाईँले फर्म भर्न पनि मिल्दैन भनेर बुझ्नु। अनि यति गरिसके पछाडि तपाईँले आफ्नो पर्सनल इन्फर्मेसनमा गएर आफ्नो पासवर्डलाई चाहिँ रजिस्टर गरिसके पछाडि चाहिँ जुन नामको अथवा जुन नम्बरको पासवर्ड तपाईँले रजिस्टर गर्नुभएको छ त्यही नामको त्यही नम्बरको रजिस्टर पासवर्ड मात्रै तपाईँले अब एक्जाम दिन जाँदाखेरि पनि पासवर्ड लिएर जानुपर्ने हुन्छ। यति गरिसके पछाडि मात्रै तपाईँले अब अप्रिल 7 मा खोल्ने एक्जामको जिएफटी एक्जाम फर्म भर्न पनि पाउनुहुन्छ, त्यस पछाडि एक्जाम दिन पनि पाउनुहुन्छ। अहिले जुन आइडीमा तपाईँले आफ्नो पासवर्डलाई रजिस्टर गर्नुभएको छ त्यो पासवर्डमा भएको नाम र नम्बरको आधारमा तपाईँले जिएफटी एक्जाम दिन पाउने कि नपाउने भन्ने हुन्छ। तपाईँले पछि जिएफटी एक्जाम दिँदा जाँदै गर्दाखेरि पनि आफ्नो पासवर्डलाई जुन अहिले तपाईँले रजिस्टर गर्नुभएको छ त्यही नामको त्यही नम्बरको पासवर्ड चाहिँ तपाईँले अर्कोचोटि एक्जाम दिन जाँदा लिएर जानुपर्ने हुन्छ। यति भन्दै तपाईँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, अथवा केही बुझ्नु भएन भने हामीलाई कमेन्ट गर्नुहोला। अनि यो वेबसाइटमा कसरी प्रवेश गर्ने अथवा सिधै यो वेबसाइटभित्र प्रवेश गरेर हामीले कसरी आइडी लगइन गर्ने भन्ने लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु। तपाईँले लिङ्कमा क्लिक गरेर पनि सिधै यो वेबसाइटमा ओपन गरेर आफ्नो आइडीमा लगइन गर्न पनि सक्नुहुन्छ। ल यति भन्दै आजको भिडियो सकिसकेको छ। यहाँनिर एउटा मैले लोगो देखाएको छ, यो लोगोमा क्लिक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि भिडियो उपयुक्त लाग्यो भने साथीहरूलाई पनि सेयर गर्न नबिर्सिनु होला भन्दै आजको लागि यति नै। अर्को भिडियोमा फेरि पनि हामी चाँडै नै भेट हुनेछौँ।